तिनवटा थियो अरे, दुईटा प्लस गरिदिनु।
ताल पनि भन्दा रहेछ यसलाई होइन।
प्रेम ताल।
मैले क्या अस्ति नै
उक्रा ताल चाहिँ मै मात्रै साथी थियो। हाम्रो ग्याङहरू नेपाली बिल फोटो खिच्दैछन्। हामी खाइँदैछ, खाइ यता सबै प्याक भइरहेछ बस्ने ठाउँहरू। तरुवाले पुगेन र।
गाइजहरू स्कर्फुरमा चरम है।
हेलो युट्युब फ्यामिलीहरू नमस्कार, welcome back to my blog. I hope सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने न्यू डे न्यू ब्लग लिएर म कुसुम आइसकेको छु। अनि फाइनली अहिले चाहिँ म रेडी भएर भिडियो स्टार्ट गरेको। अनि अहिले चाहिँ दिउँसोको ठ्याक्कै 12 बजिराखेको छ। अनि हजुरहरूले टाइटल र थम्बनेल हेरेर थाहा पाउनु नै छ होला आज चाहिँ हामी कहाँ गएको भनेर चाहिँ। अनि आज चाहिँ विशेष गरी फ्यामिली सेकुवा रिसोर्टमा जाँदै गरेको। अनि यहाँ सबैजना साथीसाथी भएर जान आँट्दैछौँ, साथी दिदी माइजू सबैजना भएर। ल अनि यहाँनिर गाडी बोलाइरहेको छौँ हामीले चाहिँ, गाडी आउँदैछ। अनि यहाँ सबैजना भेला हुँदैछौँ। अनि मैले चाहिँ यो कपाल किन यसरी बाँधेको भन्नुहुन्छ भने चाहिँ नि कस्तो लट्टा पर्छ क्या यो तानेको कपाल चाहिँ। अब हुनु त मेरो चाहिँ होला, यो तानेको स्ट्रेट गरेको कपाल हो नि त। अनि कस्तो लट्टा पर्छ नि त। अनि त्यही भएर आधी जति यसरी माथि लग्यो भने अलिक लट्टा कम हुन्छ, हावाले हान्छ नि त। अनि त्यही भएर चाहिँ यसरी बाँधेको। अनि जस घाम चाहिँ यहाँ चाहिँ मजाले लागिरहेछ हाम्रोतिर चाहिँ। अनि र नि भरे फर्किँदा चाहिँ यसो जाडो हुन्छ होला भनेर अलिक बाक्लो बाक्लो अस्तिकै लुगा लगाइरहेको, नहिँदै गएर। अनि हिँड्यौँ, गाडी पो ढिलो आयो त। अनि
पनि जाने रे।
ल है सबैजना अब
ल है, हामी चाहिँ आज हिँडेको 40 पुगेपछि रमाउनु पर्छ अरे, हामी पनि रमाउनु हिँडेको। अब
अनि यतिखेर त अनि रमाउने अब उमेरमा त छोराछोरी पाल्दा र घर व्यवहार सम्हाल्दै ठिक्क भयो।
अन्त कहाँ गएर रमाउनु पर्ने हो थाहा छैन।
धीरेन मामालाई भनेको क्या, धीरेन मामा त्यो कुदाउँदैन त
यहाँ भान्जी होइन नातिनी हो नि हुनु त, बिचरा माइजू भन्छ।
मामालाई क्या।
यहीँ माथि नै आउने अरे त डाइरेक्ट।
अनि यहाँ दिदी, यता पनि दिदी, खै हेलो गर्नु,
ए ए ए ल ल ल।
हेलो, रिसाएको छैन।
के रिसाइरहनु हौ यहाँ भिडियोमा।
एउटा केटी त
सुन्दा दिदी,
यो के जाति अरे नाम
ल सबैजना हिँड्यौँ।
सुन्दा दिदी, ए
टिकटकमा हो,
अनि
ए बिर्सी पालेछु
के को नाम, त्यसको नाम त बिर्सिहाल्छु।
अब तलबाट काकीहरू हुन्छ, तर काकीहरू स्कुटीमा जानुहुने सबैजना उता।
केटी त के
छोडिरहेको थियो नि, हेर न कोही छैन माथिल्लो घरमा पनि।
उता बिचरा के ज्ञानी त छ नि क्या त।
त्यही भएर भन्दै
ल यहाँ ओजेलमा त कस्तो जाडो भएको नि, काँडा पो आउँछ त अहिले गाडातिर।
माथिल्लो घरमा कोही छैन। म त भर्खर
अनि ल
उँदै जाँदा माथिबाट चढौँ न भनेर आएको नि।
अनि खोइ यहीँ,
अनि खोइ त अनि
होइन होइन, आउँदा आउँदै आउँदैछु
अनि खोइ त नि
जाउँ न साथीहरूलाई कस्तो भयो हेर्नु मन लागिसक्यो।
भान्जी भन्दै। के को साथीहरू कस्तो भयो, फुपू त्यही हो, रितिका उयो।
गाडी पर्खेको, गाडी नै
अब हामी अब ऊ आएकै भन्दैछ
फुपूलाई चाहिँ कसले भनेछ?
आइपुग्न आँटेन हौ साथीहरू, हतार परिसक्यो यहाँनिर।
रितिकाले होइन। बल्ल बल्ल के भन्छ, म पनि छुट्टी हुँदैन।
ल यो गाडीको नामै आउँदैन, स्क्वायर फी कि स्क्वायर फी अरे। ल उरा म भेन। ल फाइनली हाम्रो गाडी आइपुग्यो। अब चिनेको छैन, अप्ठ्यारो नि फेरि।
भाइको पो रहेछ।
ल हाम्रो गाडी आयो यसरी।
गाडी क्या मामा किन जाने
ल खै टक्कै म नि हिँडेको
भौली कता गाइजहरू स्कर्फुरमा चरम है चरम।
म त झ्यालमा बस्छु नि। म छोडेको हामी सानो दिदीहरू।
आऊ बेबी
लु जानु माइ।
पसुम है पसुम पसुम पसुम। हेलो गाइजहरूको कहाँसम्मको यात्रा होला?
हाम्रो अब कता गयो यात्रा हो भन्नै आउँदैन फेरि, फ्यामिली रिसोर्ट।
अब दुईजना छौ, अब मेरो छोरी पनि छ पर। आउँछ त।
ल साथीहरू हामी आइपुग्यौँ फाइनली। तर यसलाई चाहिँ प्रेम ताल पनि भन्दा रहेछ
हो कि क्या हो?
कि बा हामीले भनेको ठाउँ होइन कि मैले भनेको कुन त।
पानी छिटेको हो होला नि।
मैले चाहिँ फ्यामिली रिसोर्ट, फ्यामिली सेकुवा रिसोर्ट भनेर चाहिँ देखेको थिएँ टिकटकतिर, त्यही नै होला सायद। तर प्रेम ताल पनि भन्दा रहेछ यसलाई होइन।
अरे प्रेम ताल
त्यही हो, यस्तो छेउमा त हो नि, ऊ त्यहीँ बसेको हो मान्छे, यही रहेछ।
यस्तो गरेर देखाउँछ नि टिकटकमा।
त्यही रहेछ। ल साथीहरू आयो, यहाँ चाहिँ कहिले आएको थिएन हौ, आजै हो नयाँ ठाउँ हाम्रो लागि। लो न के भयो?
हाम्रो लागि नयाँ ठाउँ हो, तर अब के हुन्छ,
तान पो बन्द भयो त हौ गाडीले त।
जानुपर्ने कता हो हामी होइन?
अब सबै एक टर्न हेर्नुपर्छ नि, अनि मात्र कहाँ अहिले नै फेरि खानुपर्छ भने त
खत्तम भइहाल्यो नि, यिनीहरू त खानु पो आएको जाँदै।
अनि त नि पहिले हेर्ने हो नजरा। गीत बजेर भइरहेछ। आज चाहिँ शनिबार भएर पिकनिक खाने मान्छेहरू टन्ने रहेछ। तर मेरो भिडियो चाहिँ यो सोमबार मात्र आउँछ साथीहरू, अगाडिको त्यो डबल भएर क्या। यसो छ त यहीँनिर त हो त बस्ने। आमामामामा ल गीत बजेर पो धुमचक्रै भइगयो नि। हामी त नि अरू बेला आएर चाहिँ मजाले बसेर खाँदा हुन्थ्यो रहेछ, आज अलिक उयो भएछ। अलिक बसेर खाने वातावरण खासै छ जस्तो छैन। खै के भयो ग्याङहरू त यस्तोमा त बसेर खान्छ क्या। ए हो साथीहरू, यसरी यहाँनिर टक्क बसेर खाएको टिकटकमा हेरेको हामीले।
म त अब एउटा ग्रुपमा छिरेर नाचेको दिन्छ।
यसरी मान्छे त कति हो कति हो नि हो आज। अब यस्तो आएर एक फन्को घुम्नुपर्छ हौ नि।
ओइ टिकट काट्नु पर्दैन थियो,
टिकट सिस्टम छ र?
को अन्त थाहै छैन।
छैन होला हौ टिकट त। कहाँ गयो बुढीहरू त उता गयो त नि, हामी मात्र पो यता हिँड्दै रहेछौँ। कहाँ गयो गयो ग्याङहरू फेरि यहाँ। के सोध, आमा म खानु नै हतार रहेछ, सोध्नु पछि गएछ क्या हो। यहाँतिर चाहिँ सबै यसरी खाने ठाउँ है साथीहरू। सस्तो रहेछ।
आज कतिचोटि लुगा फेरेँ मैले, भएको जति दराज खोतल्दा खोतल्दा
किन चटपटे हो नि, अन्त सबैले पेन लाउने हो नि त।
लास्टमा त्यो यस्तो लुगामा आइरहेको।
ए कता हो हाम्रो ग्याङ?
कहाँ गयो?
म सोध्न आइहालेको
होइन,
हामी अर्कै हो।
होइन, अहिले नै अर्डर गरिदिइहालेको।
अनि यहाँ त पालो त आउँदैन, यो टोकन लिनुपर्छ अरे, बस्नु परेन।
ए ए ल ल ल,
अन्त अनि
कतिजना छ सोधौँ न, कतिजना पछाडि छ हाम्रो?
तिमी कुखुरा पो खाने?
कुखुरा त मै मात्र होला नि।
तिमी मात्रै हो, तिमीलाई आधी किलो भए पुग्छ होला।
अँ अँ
खाएर बुच्चुक भनेपछि आधा किलो पनि खुवाउनु पर्छ उसलाई।
त्यो दुइटा त हुन्छ होला नि रोस्ट गरेको खाने। भाइ यहाँ चाहिँ अर्डर गर्नुपर्ने अरे अहिले नै। यसरी पाउँछ क्या यहाँ चाहिँ। उयो गर्नु सानो नाङ्लोमा हेर्नु न। ल हामी चाहिँ यहाँ अर्डर गरेर चाहिँ फेरि एक सर अब घुम्ने हो पहिले, अनि मात्र बस्ने। यसरी बसेर खानुपर्ने क्या, सबै ठाउँ रिजर्भ भइसकेको छ साथीहरू, के गर्नु।
ग्रुपलाई बनाउनु ला।
यसरी क्या बस्नुपर्ने क्या। यसरी छ यहाँनिर बसेर खाने ठाउँ। ल हामी चाहिँ हिँड्दैछौँ फेरि उतापट्टि। पुरा लाइन लाएर हिँडिरहेछ हाम्रो ग्रुपहरू, लाइन लागेर। ल आमा छोरी चाहिँ भर्खर आइपुग्यो है।
के भन्छ अरे?
आमामामामा
निशानको बाबाहरू
ल यता काकी र ऊ रितिका चाहिँ भर्खर आइपुग्यो है स्कुटीमा।
अब को त मासु बोल्दैछ?
पिकनिक आएको होला नि त हौ। ल जाऊँ। अनि ल अब हामी फाइनली सबैजना भेला भयौँ। हामी त दह्रो पो भएको छौँ त आज त।
लो लो घामले चाहिँ यहाँ गर्मी भइरहेछ।
है
हो रहेछ।
अनि त गर्मी भएर हेर्नु नफुकाल्नु मिल्नु यो
म त जाँदै मैले पुरा पहिला लुगा पो लाउनु आँटेको थिएँ त।
गर्मी भएर भएन साथीहरू। ओहो हो, गर्मीले नै भएन हौ।
गीत बजेरै भएन।
जतात्यतै रहेछ त पिकनिक खाने ठाउँ त हेर्नु न, ऊ पर परसम्म हेर्नु न, एरिया त नि ठुलो,
तालको बिचमा चाहिँ मेरो
जतै खाँदा नि हुने रहेछ। उताको रहेछ अझै एक लाइन हेर्नु न। ल हाम्रो चाहिँ यहाँनिर सबैजनाले फोटो धमाधम खिच्दैछौँ। गीत सबै यहाँ पिकनिक खाने मान्छेहरू टन्नै छन्। यस्तो छ साथीहरू, के गर्नु, ठाउँ चाहिँ राम्रो। गीत पाली पिलो फोटो खिच्दैछन् है। के हौ त्यो चाहिँ? ए हामी नाच्नेको धुनमा उनीहरूको खाइ लानु पर्ने हो नि।
त्यहाँ सबै खुल्ला राखेर के नि
त्यही त नि, उनीहरू पुरो पुरो नाच्छ, हामी चाहिँ गएर ठुलो एरियाका। ल गीत बजेर भएर साथीहरू यहाँनिर आमामामामामामा यस्तो छ। पिकनिक खानेहरू धेरै भएर ढिलो भएन। हामी चाहिँ लु एक फन्कै घुमियो। बच्चा बच्ची खेल्ने पनि रहेछ त्यहाँ।
उयोहरूको चाहिँ तपाईँहरूको गाडी चाहिँ कहाँ?
ऊ पर छ त। ल एक फन्को घुमेर लाग्यो। ल साथीहरू हामी चाहिँ यहाँदेखिको एक फन्को घुमेर फोटो टिकटक बनायो चाहिँ सट्ट यताबाट निस्किएको।
साथीलाई दिन्न म त लाखा भन्छ भनेर भन्छ क्या।
ल जाऊँ, ल जाऊँ। ओहो हो, मलाई चाहिँ घाम भएर मरिगएँ गर्मीले।
सबै राखिदिँदा मिल्दैन।
ल
हामी तिनवटा दुईटा प्लस गरिदिनु ल।
चटपटे आए।
यो उता
अझ एउटा चेयर भए ए गोलो टेबल भए पनि हुन्छ क्या।
एउटा चाहिँ भाइहरूलाई राखिदिनु होला हौ है।
हामी यहाँ सबैजना
हामी यति खाऊँ न, यो राखिदिउँ,
को
यो सोफै राखिदिउँ।
सुरुमा आउने चाहिँ चटपटे नै भएछ,
ल्याइदिएको
त्यो मान्छेले गीत पनि गाउनु लाउनु पर्छ होला।
डिस्टर्बै आउने। ल साथीहरू हामी चाहिँ यहाँनिर चटपटे सुरुमा ल्याइदिएर खाँदैछौँ।
आफै खाने अरे हो।
अब अरू आउने बाँकी छ। तर आज ऊ त्यता बस्दा चाहिँ सिन राम्रो आउँथ्यो।
यताले कता लड्छ उहाँ त आइरहेको भएको जस्तो लाग्छ त म।
उहाँ भाइलाई देऊ त, भाइहरूलाई चम्ची आएर
खोइ हाम्रो क्या नरेनिनीको घर अगाडिको हो क्या उर्मिला? नरेनिनीको घर अगाडि उहाँ चाहिँ आउनु भएको जस्तो लाग्छ मलाई।
चिसो सरुवा अब आयो है साथीहरू, ट्याङ्की ड्याङ खानेकुरा अब चाहिँ
देखेको कसलाई रे? देखेको होला नि। उयोहरू पनि छैन नि कुर्सी र अन्त ल्याइदिनु न नाना।
त्यो भाइहरूको पानी दिनु त।
अझै दुईटा चेयर चाहियो।
सरुवा त कति 3 लिटर भनेको छ अरे होइन?
सरमा 3 लिटर अझै बढाउनु ल हाम्रो। कस्तो छ है ताकेर
3 लिटर भनेको छ अरे त।
चाखौँ न त पहिले अहिले नि, नचाखी भएर फेरि मिठो थिएन भने।
धरानको भाइ एउटा टेबल पनि चाहिन्छ क्या।
सरुवा चाख्नु पर्ने हुन्छ साथीहरू यहाँ आएर चाहिँ।
खाएकै छैन
कस्तो खाएकै छैन कस्तो भन्नु,
ए गुलियो मिठो छ भने मात्रै म त हो साँच्ची होला सरुवा र गुलियो छ भने मात्रै मनपर्छ।
बडीले नै हँसाउनु भयो।
भाइ खाना
डराएरै हेर।
खानु त बडी टेस्ट गर्नुपर्छ अरे।
होइन
रितिकाले त्यसै त भन्दैन नि। मिठो भयो।
मिठो छ,
कस्तो रहेछ खै?
ल टेस्ट गरौँ, टेस्ट ट्राई गरौँ, चाखौँ।
गिलास अझै पुग्दैन हौ। हौ
खै ओ
हामी
मलाई नदे।
ल खै लो
यो मेरो चाहिँ अरे
यहाँ छ हौ।
होइन गिलास फेरि टेस्ट गर्नु न।
आएको छैन। फेरि
अलिक धेर हालौँ न त त्यसो भए।
साँच्चै कस्तो गुलियो न गुलियो र
3 लिटर भनेको होइन भनेको होइन अरे।
गुलियो
लास्टमा मै धेर हो। टेस्ट गर्नुको लागि मागेको।
गुलियो रहेछ हौ।
आउनु न त।
ल साथीहरू, मेरो चाहिँ यहाँनिर आयो है कुखुराको रोस्ट।
जति जे भने पनि पावा हो, 3 पावा हौ यो।
अब सुँगुरको आउनु बाँकी छ, त्यति नै हो।
अचार त दामी भयो। आमा कुसुम
म त यही खान्छु है।
उयो त देख्दैन त टेबल त।
हात धुनुलाई पानी सादा चाहिँ भनेको
सरुवाले त पुरा दिमागै हल्लायो क्या।
कुकुरले पो त पोक पो दिइन्छ यहाँ हात धोएर चाहिँ।
अलिक ठुलो अलिक हुन्छ। यो ठुलै सानो हुन्छ क्या फुल बोतलको चाहिँ। थम्बनेल गर्नु नि, एकतिर त्यो अनि एकतिर एडिट पऱ्यो। म जान्नेले गर्दैन हो।
खै ल्याउनु त एकछिन
एकछिन यहाँ ल्याउनु त, त्यो एडिट फोटो यहाँ ल्याउनु न छिटो छिटो, उता फुटेको रहेछ क्या भन्नु नभएको।
यहाँ खिच्नु हौ। खै एकचोटि आमा बुढा फेरि छक्कै पर्छ होला।
मजाले समाउनु नि। कहिले म त सारेको त के ठिक्क साइजको हो छोरा आइपुगेर बिहा छोरासँग
ल अब मेरै मात्र खानु नि है, लु चाख्नु नि सबैले।
ए
कहाँ म एक्लै खान्छु यहाँ के
बिहा पनि हामी जाने दिदीहरूले जाउँ भनेको छ भनेको थिएँ कि।
ए
खानु नि है, लु एउटा एउटा।
हिँड न त अनि। खानु न हामीलाई
मा यत्रो म खानु एक्लै।
खानु न अहिले खानु।
हो नि, होइन मैले क्या
भनेको
कुखुरा चल्दै चाहिँ मै मात्रै साथीहरू हेरेर यहाँ एक्लै खाँदैछु।
अस्ति मैले सुनाएको थिएँ क्या बाउलाई, गरिबस नि त जाने हामी, अब यसपालि हाम्रो आमासम्मको क्यान्सल भयो, हामी मिल्ने मिल्ने एक दिन जाने भनेको क्या, जाऊ जाऊ तिमीहरूकै चयन छ
हाम्रो त्यस्तो भन्दैन, नजा कहिले
भन्दैन हो,
पुगेर आएपछि के भयो त होइन?
कराउँदैन। बुवाहरू त्यस्तो छैन क्या, सबैको बाबाहरू त्यस्तो छैन।
नभ्यू त फर्किनु मिल्छ।
हाम्रो नानीहरूलाई न टाढो नजाऊ, अहिले तिमीहरूको उमेर सानै छ, ठुलो भएपछि घुम न भन्छु कि उसको बाउले साथीहरूसँग जाओस् न त, जाऊ जाऊ।
मैले त अनि के भरे मरानी के उयो गर्ने रे अनि पानी त हाल्छु भाइ थोरै खानु नि। भोटका पाएछ।
यसैले बिसाउँदैन क्या मलाई त।
हेलो खै बोल्नु न, के भन्नु न तपाईँहरू? के भन्छ? प्रेमतालको सरुवा खानु हामी साथी हो।
मिठो
आफूले पारेको
दिनु मलाई
खै आएन त। उता दिनु न उता। यहाँ भन्न अरे यो सरुवा।
सरुवा है सरुवा, हामी चाहिँ देवीदहबाट यहाँनिर सरुवा खानु चलिएको है।
साथीहरू खाइँदैछ है, तर हामी चाहिँ पुरा आज लोकलमा लोकल सरुवा खाँदैछौँ है साथीहरू। हल्लै बढी छ केटाकेटीको, के गर्नु।
एकछिन फोटो खिचौँ न।
यहाँ पनि आयो, उता पनि यो सरुवा फेरि थपेको, गुलियो न गुलियो थियो त्यही भएर हो।
हामी यहाँ दिउँ अझै आउँछ
हामी खाइँदैछ है, खाइँदैछ। ल हो, यो खाएकै मात्रै छ भिडियो, के गर्नु हो साथीहरू। यस्तै छ, खाइँदैछ मस्त तरिकाले, जस्तो तरिकाले, के गर्नु।
सारिदिनु नि यतापट्टि।
तर यहाँ चाहिँ जे सरुवा चाहिँ दामी रहेछ
आउन तिमी खाऊ।
यो ट्वाक्क परेको
भाइहरूलाई
एकैचोटि मरेर
दुख्छ अब टाउको।
त ड्राइभर दाईहरू हुनुहुन्छ, तर
हिजो
साग खाऊ है,
साग पनि मरेर अझै आउँछ ल।
म त
लागेर सुत्यो
हाम्रो पनि थियो पोहोर, मान्छे उम्रेन हौ।
1.5 केजीको मासु आमा सागमा बेरेर
के भाइ खानु नि?
चटनी पनि अघि त धेरै दिएको थियो, दुई ठाउँमै यहाँ अल्छो छ नि त।
हान्दैछ नि। खाऊ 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 ल।
अब के गएकै हाम्रो त बाजा साजा पनि छैन, ऊ घर त हिँड्यो हो भन्नु थाल्यो।
सबैजना पोर्कको मासु खान्छ। पोर्क के को मासु अरे भन्ने,
यो पोहोरको यो सालको
पोर्कको मासु।
गइहाल्यो।
अब चाहिँ चिकन
जानु गइहाल्यो बिहान अस्ति आमाले।
यो नि मिठो छ हौ चिकन पनि।
कता कता चल्ने हो।
मिठै हो क्या सादा सादा जस्तो जस्तो तर मिठो छ।
मिठो छ हौ, अरू ठाउँको हेर्दा मिठो छ।
के हो यो त?
लगभग सबै खाइसक्यौँ हामीले। चटपटे बाँकी राखेको छ। यहाँ केटीहरू नाच्नलाई चम्किँदैछ। के गर्नु साथीहरू, गीत बजेर आज भिडियो नै भएकै छैन मेरो, के गर्नु अब।
छ्यामाले क्यान्सल गर्छु भन्दा पनि छ्यामाले हो।
हामीले चाहिँ खाइसक्यौँ लगभग, त्यही भएर यहाँनिर चाहिँ म हल्का भिडियो गर्दै हिँड्दैछु। आज चाहिँ सोचेको जस्तो भिडियो चाहिँ भएन साथीहरू, गीत बजेर के गर्नु। यस्तो छ सबैजना धमाधम। चार्ज पनि सिद्धिन आँटिसक्यो मोबाइलमा। यता सबै प्याक भइरहेछ बस्ने ठाउँहरू, यता सबै प्याक छ, त्यही भएर हामी चाहिँ यता पर बसेको। सबैजना खाएर कता कता पुगिसक्यो। तर अहिले चाहिँ कति 3 बजिरहेछ। अब चाहिँ घर जाने बेला हुनु हुनु आँट्दैछ, तर यहाँ नाच्ने भन्दैछन्। अब हेरौँ, आएर त भुँडी सस भइरहन्छ। अझ खाइसकेको छैनन् हौ। सरुवाले पुगेन र, सरुवाले नपुगेर को खाइदिँदैछ लास्ट फेरि अरे।
होइन अब लास्ट
खै त आउनु त आउँदैन त यो त।
यस्तो छ यतातिर। के लिएर आउँदैछ यहाँ दिदीले फेरि? अनि के क्यान्सल गर्नु गएको मान्छे त लिएर आउँदैछ त फेरि।
क्यान्सल गर्नु भएको कि यो? मासु क्यान्सल गरिदिएको, क्यान्सल पो गरिदिएको त अनि। भयो भयो भयो।
अनि आउँदैन, अनि क्यान्सल हानिदिउँ गएको अरे, सरुवा पो लिएर आएछ फेरि।
नि गरिदिएको त को खाने म त यो चाहिँ बोनस यत्तिकै छ नि हौ भन्छ। अनि कता के भन्नु अब सुने पनि सुन ब्लकमा।
अब हेर्नु पनि पर्यो होला नि त फेरि।
अन्त हौ बिचराहरू भ्याउनु पर्यो हो त, यति भए पुग्यो त।
रितिकाले हँस्छ मार्छ मलाई।
अ फुपू फुपू त्यो खानु है, फाल्नु हुँदैन।
अब यो चाहिँ कसले खाने फेरि? लु मेस्ने खाऊ,
यो यो खानु भनेको।
के चाहिँ हौ?
म त नखाने, मलाई ठिक्क भइरहेछ, योभन्दा बढी खानु सक्दिनँ अब म।
म खाइसकेको त्यति हालेको। यो चाहिँ कसले? यो यति हालेको जोडेर राख्नु न।
खानु।
यो हेर न, हाँसेर बिहोस हुँदो रहेछ अनि।
अब म त भइसकेको छ।
भेपिङ गर्नु बहिनीले छ क्या त्यो चार्जिङमा हो कति
के तिम्रो चाहिँ कान गोटेरहन्छ हो? ल है ल है ल है।
मलाई चिन्नुहुन्छ कि हुन्न भाइ? बोल्नु न, के हुनु पर्यो अरे क्लियर?
हिसाब र किताब भनेको पुरै क्लियर।
हिसाब र पिसाब क्लियर हुनुपर्छ क्या।
ए अनि मैले के भने त नि?
हिसाब र किताब अरे।
ओइ हो र, म यो सरुवाले ल हिसाब र पिसाब क्लियर हुनुपर्छ, चाहे जो जेसुकै होस् होइन।
हिसाब र पिसाब क्लियर हुनु पर्यो। त्यो चाहिँ हो क्या।
अब साथीभाइ भनेको त कोही बेला आफूले खुवाइन्छ खाइन्छ होइन, तर यो सबैजनामा अब हिसाब र पिसाब क्लियर हुनु पर्यो भनेको यहाँ तिन पानी सरुवाले के बोले बोले मलाई थाहा छैन अब हो, त्यस्तै हो।
त्यो हिसाब र पिसाब क्लियर हुनु पर्यो।
ल साथीहरू अब चाहिँ घरतिर लाग्यो, यहाँनिर नाचेर नाचेर ल। अनि ल साथीहरू अब यहाँनिर केटीहरूलाई रमाइलो भइरहेछ है। अहिले चाहिँ बेलुकाको 5 भइसक्यो साथीहरू, त्यही भएर अब घर हिँडेको हामी चाहिँ गएको थियो, चिच्यारै सकिसकेका थिए।
कहाँ छ जामा लाउनु?
छोरी गइसक्यो।
हामी रोडदेखि जाऊँ ल। यस्तो रोडदेखि जाऊ के रोड बेगर जान्छ त?
ल साथीहरू सबैजना लागे घर, अब त रात पर्यो, सबैजना घर जानु तयारी हुँदैछन्। यसो छ साथीहरू। कता कता हो गाइजहरू?
उता जानु नि, हामी यता जान्छौँ।
ए ल आउनु ल, मार्छन् होला हौ।
रमाइलो भयो आज सबैजना भएर। यहाँ गाडीमा सबै पसिसके जस्तो छ। हामी चाहिँ यहाँ बिस्तारै आउँदैछौँ। ल हाम्रो आजको गाडी। किन हाँसेको हो
झ्याल खुल्लै छ, खोल कि खोल पार्दैछ। ओ कुसुम हेर न, म त यही छ कि झ्याल पो खोल खोल भनेर खोलिराखेर छ नि त नि।
मान्छेहरू आज? जस अब बेलुकै भइहाल्यो, अघि 4 बजी नै जाने भनेको यहाँ हल्का नाच्दा नाच्दै बेला गइहाल्यो, त्यही भएर अब अहिले हिँडेको।
उसले मलाई सुन्दा दिने होइन।
मान्छेहरू बसिसकेन् गाडीमा।
म झन्डै मरे हौ।
त्यही हो मैले ल्याएको।
बियर त खाएको थिएन, बोतलको सुन्दा दिदीले त।
होइन, उसले खायो।
साथीहरू अब चाहिँ यहाँदेखि बिदाबारी भइयो। यहाँ चाहिँ पहिलोचोटि नै आएको, रमाइलो भयो, राम्रो रहेछ। अनि तर आज शनिबार भएको कारणले चाहिँ अलिक भिड भयो, नत्र भने चाहिँ आज रमाइलो हुन्थ्यो। अलिक गीत बजेर भिडियो नै अब छोटो भइरहेछ, केही छैन, ठिकै छ। छोटो मिठो भने म हजुरहरूसँग सेयर गर्छु। अनि अब अहिले चाहिँ हिँडेको, अब त बेलुका भयो, भिडियो झन् राम्रै आउँदैन। फाइनली साथीहरू हामी चाहिँ घर आइपुगिसकेको। अनि अहिले चाहिँ तर बेलुकाको 6 बज्न आँटिसक्यो। अब त्यस्तो नेपाली टाइम 4 बजी फर्किने भनेको झन् 5 बजीतिर फर्क्यौँ होला, त्यहाँ ढिलो भयो नि त। भिडियो चाहिँ खासै लामो भएन साथीहरू, खासै खिच्न पनि पाइनँ। अब त्यहाँ अब गीत पुरा बजिरहेको थियो, पिकनिक खानेहरू टन्नै आउनुभएको थियो नि त। अन्त भिडियो चाहिँ अब छोटो मिठो नै हाल्नेछु। अनि हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला र सधैँभरि साथ सपोर्ट गरिदिनु भएकोमा पनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।